अब हामी साइनिङ सेरेमनीतर्फ जान चाहन्छौँ। पूजा महतो, जसले 2023मा सिनियर टिमबाट डेब्यू गर्नुभएको थियो ICC Women's T20 World Cup Asia Qualifier Hong Kong विरुद्ध र त्यसपछि अन्डर 19को क्याप्टेन हुँदै उहाँको क्याप्टेन्सीमा नेपालले महिला विश्वकपमा डेब्यू गर्यो। उहाँको T20Iमा 37 म्याच, 30 इनिङ्स, 438 रन रहेको छ। अन्डर 19मा कुवेत विरुद्ध 69 बलमा 130 रनको महत्त्वपूर्ण इनिङ्स र 5 विकेट, जो आफैमा पनि रेकर्ड हो। वान्स अगेन कङ्ग्रेचुलेसन्स पूजा। र अब हामी अगाडि बढ्छौँ। यो महत्त्वपूर्ण क्षण सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। सुरुवाती दिनमा नेपाली बोल्न आएन भनेर धेरै आलोचना पनि भयो। भाषा आफैमा त्यति धेरै आलोचना गर्नुपर्ने कुरा होइन, कम्युनिकेसन हो। आयो भने जति भाषा आए पनि राम्रो हुन्छ। तर उहाँले एउटा टुरबाट अर्को टुरमा आउँदा यति राम्रो नेपाली बोल्नुभयो कि सबैजनालाई अचम्म पार्नुभएको थियो। म स्टेजमा जोइन गरिदिनु हुनको लागि क्यानका अध्यक्ष चतुरबहादुर चन्दज्यूलाई पनि अनुरोध गर्दछु। एकदमै राम्रो छ र राइजिङ सुपरस्टार, भविष्यमा नेपालको सिनियर टिमलाई लिड गर्ने लिडरको रूपमा पूजा महतो।
ठिकै छ। अनि उता सब ठिकठाक?
पापा, पापा, हामी खेल्न गयौँ है।
हस्, धेरै टाढा नजाने है। ल।
अरे पूजा, अलि ढङ्गको लुगा लगाउनुपर्छ, दिमाग छैन? अरे भाइ, कस्तो संस्कार सिकाउँदैछौ घरको नानीलाई? केटा र केटीको जिम्मेवारी जहिले पनि फरक हुन्छ, थाहा छ कि छैन? पूजा, अझै तिमी यहीँ छौ? रुखभित्र जाऊ अनि अर्को लुगा लगाएर आऊ। अनि आमालाई भान्सामा सहयोग गर्नुपर्छ। रामलाल, यो खेल छ। पारस खड्का बन्नुपर्छ, सेन्चुरी हान्नुपर्छ। ल, खेल्न जाऊ।
मैले क्रिकेट खेल्न थालेको धेरै भएको छैन, तर ब्रेभ भएर अगाडि बढेको धेरै भयो। त्यो दिन मम्मी बुवाले मेरो स्ट्यान्ड नलिनु भएको भए सायद म अहिले देशको लागि खेलिरहेको हुन सक्दिनँ थिएँ। केटा र केटीको जिम्मेवारी फरक हुन्छ होला, तर मलाई मेरो लिमिट टेस्ट गर्न पुरा अधिकार छ। To everyone who says girls should only do certain things, besides being a girl, we could also be leaders, athletes and dreamers. Thank you, Mom and Dad, for letting me be brave, for letting me represent Veera. किनकि यति बिजी सेड्युलमा पनि आइदिनु भयो। अनि मेरो लाइफको जुन टर्निङ पोइन्ट थियो, अन्डर 19को वर्ल्ड कप क्वालिफायर्समा उहाँ आउनुभएको थियो अनि उहाँले मोटिभेट गर्नुभएको थियो कि मलाई पुरै विश्वास छ, यो पालि तिमीहरू क्वालिफाई गर्छौ। अनि त्यही मेरो लागि एकदमै टर्निङ पोइन्ट थिए, किनकि एउटा पेरेन्ट्सकोबाट जब सपोर्ट आउँछ तब बच्चा एकदमै राम्रो गर्छ नि, त्यही मेरो लागि एउटा सपोर्ट थिए। अनि साथै म रोशन सरलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु। मेरो यो क्रिकेटिङ जर्नीमा सरको नि ठुलो योगदान छ। यहाँसम्म पुर्याउन, म सरसँग भेट गराउन म सरको ठुलो योगदान छ। सर लगायत सम्पूर्ण परिवारलाई, मेरो लागि जसरी क्रिकेट एउटा परिवार छ, त्यस्तै यो एजुकेसन कन्सल्टेन्सीको सबै मेम्बर मेरो लागि एउटा परिवार नै छ। अनि म रवि सरलाई अनि रेशमा म्यामलाई नि धेरै नै धन्यवाद दिन चाहन्छु। जब म पहिलोचोटि यहाँ आएको थिएँ, उहाँसँग कुरा गर्दा मलाई यस्तो अप्ठ्यारो केही भएन, किनकि उहाँले मेरो मम्मी ड्याडी जस्तै मलाई ट्रिट गर्नुभयो। अनि यो मेरो लागि एकदमै प्राउडको मोमेन्ट हो। यो प्राउडको मोमेन्टमा म आफ्नो मम्मी ड्याडीलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू नहुनु भएको भए म अहिले यहाँ पनि उपस्थित हुन सक्दैन थिएँ। मेरो मम्मी ड्याडी चाहिँ आउनु भएन, तर उहाँको ब्लेसिङ्सहरू चाहिँ जहिले नि मसँग हुन्छ, मेरो ह्याप्पिनेसमा पनि अनि टियर्समा पनि। अनि यो एजुकेसन र क्रिकेटको एउटा जुन बन्ड छ, त्यो एकदमै राम्रो छ, किनकि मैले एउटा स्लोगन भनेको थिएँ, जसरी हुन्छ नि बेटी बचाओ बेटी पढाओ, त्यो अलि चेन्ज गरेर बेटी पढाओ अनि बेटी खिलाओ। Education and sports is must for everyone. अनि म जुन सोसाइटीबाट बिलोङ गर्छु त्यो चाहिँ एकदमै अलि वुमेन्सको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। जसरी हजुरहरूले हेर्नु नै भएको होला, यो लुगा लगाउनमा, एजुकेसनमा, सबै कुरामा वुमेन्सहरूलाई एकदमै गाह्रो हुन्छ। तर पनि अहिलेको जुन हाम्रो मधेसको समाज छ त्यो एकदमै चेन्ज भइसकेको छ। अब जहिले नि म हाम्रो मधेसमा जान्छु त्यहाँ भन्नुहुन्छ कि पूजाजी, हजुरहरूले सुन्नु भएको होला, यो चाहिँ मेरो लागि एउटा मैले अर्न गरेको छु, जहाँ मलाई मेरो फ्यामिलीलाई नचिनेको मान्छेहरू, मलाई नचिनेको मान्छेहरू मलाई पूजाजी भनेपछि कति राम्रो लाग्छ। यो हजुरहरू पनि फिल गर्न हुन सक्नुहुन्छ। अनि यो जुन भिडियो प्ले भएको थियो त्यो मात्रै एउटा स्टोरी मात्रै छैन, यो एउटा रियालिटी हो, मेरो लाइफको रियालिटी। जसरी मैले सबै कुरा साइडमा राखेर आफ्नो एउटा एम लिएँ, आफ्नो गोल लिएँ, त्यही भएर म यहाँ पुगेको छु। अनि जसरी सरले भन्नुभएको थियो कि यो चाहिँ जसरी विदेश पठाउने कुरा हुन्छ नि कि हाम्रो सबै नेपाली विदेशमा सिफ्ट भइसकेको छ, त्यो चाहिँ हाम्रो लागि एउटा इम्पोर्टेन्ट कुरा के हो कि हामी जब विदेशमा जान्छौँ नि अरू अरू कन्ट्रीको आफ्नो कन्ट्रीको मान्छेहरू हुँदैन, तर हामी जब खेल्न जान्छौँ हाम्रो नेपाली मान्छेहरू हुन्छ। किन? किनकि एजुकेसन्सको थ्रु, जबको थ्रु सबै जानुहुन्छ अनि त्यो हामीलाई सपोर्ट दिन्छन्, त्यो नि राम्रो हो। अनि यो सँगै म thank you भन्न चाहन्छु मलाई यो विरा एजुकेसनसँग जोड्नमा सबैको जुन हात छ। अनि साथमा म प्रकाश दाईलाई नि thank you भन्न चाहन्छु, यो जुन भिडियो प्ले गरिदिनु भयो, यो भिडियो डाइरेक्ट गरिदिनु भयो, उहाँको टिमलाई पनि thank you भन्न चाहन्छु। किनकि यो जब भिडियो हेर्दा नि मैले लाइफको स्ट्रगल फिल गरेँ अनि मलाई पनि गुजबम्स आयो, हजुरहरूलाई पनि आएको होला पक्कै पनि। Thank you दाई, thank you everyone for having me, thank you so much.
So अब हामी नेपाली क्रिकेट टिमका प्रशिक्षक म्याजिकल कोच जगत टमाटाज्यूलाई सम्मान गर्न गइरहेका छौँ। विशेषतः सन् 2018मा नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त गर्न सफल भएको ऐतिहासिक क्षणमा तपाईँले खेलेको भूमिकालाई कृतज्ञतापूर्वक स्मरण गरिन्छ। तपाईँको प्रेरणादायी प्रशिक्षण पद्धति, अनुशासन र खेलप्रतिको निष्ठाले नेपाली क्रिकेटको समग्र रूपान्तरणमा उल्लेखनीय प्रभाव पारेको छ। तपाईँको यो लगनशीलता, योगदान नेपाली क्रिकेटका लागि।
त्यस्तै छ। म पनि गाउँबाट हुर्केको मान्छे, ऊ पनि अछाम, अछाम भन्ने कहाँ हो भन्ने कुरा हजुरलाई थाहा होला, एकदमै विकट। त्यहाँबाट स्टार्ट गरेको जर्नी मैले क्रिकेटको। सानै थिएँ, बुवा मुम्बई जाने भनेको काम गर्ने हो। सो बुवा गएको 4 वर्षपछि म पनि मेरो फ्यामिलीसँग गएँ र त्यहाँ मैले क्रिकेट खेल्ने, स्ट्रगल गर्ने, त्यसमा मलाई साथ र सहयोग दिने मेरो स्पेसली मेरो बहिनी होइन, दाई। त्यसपछि आएर मैले चाहिँ मेरो साथीहरू जति पनि छन् होइन, मेरो एक साथी पनि यहाँ सँगै हुनुहुन्छ, हेमन्त भट्टराई होइन, अरू सर सन्चै हुनुहुन्छ? गुड। त्यसको अरूभन्दा पनि अब स्पेसली त्यो म अलिकति चाहिँ सबिना बहिनीले भन्यो कि हकी, हकी यस अफकोर्स मैले हकी खेलेँ। मैले 1975, 1995को मैले साफ गेम खेलेँ। धनगढीमा उतिखेर म क्याप्टन थिएँ मेरो क्षेत्रको, र त्यतिखेर चाहिँ म क्रिकेट खेल्थेँ, तर मेरो पार्ट टाइम मैले चाहिँ हकी स्कुलमा खेलेकोले मलाई अलिकति ड्रिब्लिङ गर्न चलाउनु आउँथ्यो राम्रोसँगले। सो मैले त्यो कोचको अगाडि चाहिँ ड्रिब्लिङ गरेको त कोचले मलाई चाहिँ ल नेसनल खेल्नुपर्छ भनेपछि मैले पनि मौका पाएपछि किन चौका नहान्ने भनेर मैले खेलेको हो। तर अब I love hockey, तर क्रिकेट मेरो त ब्लडमा छ क्रिकेट। त्यसको साथसाथमा म यहाँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जुन चाहिँ भनौँ न I think दुई कार्यकालभन्दा पनि बढी चाहिँ उहाँ क्रिकेटमा लाग्नु भएको छ। त्यस्तै मैले पनि मेरो पनि 45 त भइसक्यो होला क्रिकेटमा लागेको, I think 50को नजिक नजिकै छु। सो जर्नी पनि हामीको सेम सेमै छ, उहाँ पनि सुदूरपश्चिमबाट बिलोङ गर्छु, म पनि सुदूरपश्चिमबाट।
र स्पेसली पूजाको लागि म भन्दैछु कि जब म वुमेन्स टिमको मलाई चाहिँ क्रिकेट सङ्घले चाहिँ मलाई जिम्मेवारी दिएको थियो, त्यतिखेर चाहिँ रोशन सिंह उपाध्यक्षज्यू अहिले हुनुहुन्छ, उहाँ उतिखेर कोषाध्यक्ष हुनुहुन्थ्यो I think. उहाँले चाहिँ दाइ एउटा चाहिँ इन्डियामा चाहिँ बहिनी छ, एकपल्ट हेरिदिनु पऱ्यो भन्ने। मैले अफकोर्स why not, एउटा नेपाली क्रिकेटमा आउँछ भनेपछि एउटा त हाम्रो लागि ठुलो कुरो। हाम्रो ड्रिम थियो कि सबभन्दा पहिला कि वुमेन्स टिमले मेन्सभन्दा वर्ल्ड कप खेल्छ भन्ने कुरा थियो। त्यो यो हिसाबको पर्फर्मेन्स I think 2007देखि जर्नी छ। त्यसपछि गएर चाहिँ बोलाऊ भने आएँ, हेरेँ, मलाई पनि 2-3 दिन उहाँसँग ट्रेनिङ गर्ने एउटा मौका पनि पाएँ मैले। Is good, मैले पनि is good, राम्रो छ, अगाडि बढ्न सक्छ, खेल्यो, अलिक पर्फर्म भयो खेल्ने होला। तर बट now days पूजा पूजा भनिरहेको छ, पूजा त विस अल the best. त्यस्तै गरेर चाहिँ नेपाली क्रिकेटलाई यस्तै पूजा गरेर अगाडि बढाऊ। यो अरूभन्दा पनि मेन चाहिँ क्रिकेटलाई अगाडि बढाउने रिस्पोन्सिबिलिटी तिम्रो हातमा छ। अरू पनि प्लेयरहरू चाहिँ यो होइन कि छैन, तर एउटा चाहिँ तिमीले लिडरसिप 19मा जुन एउटा पर्फर्म गरेको छ, फर्स्ट टाइम हामी चाहिँ वर्ल्ड कप खेल्दैछौँ भनौँ न, सो त्यो एउटा प्राउड मुमेन्ट्स हो हाम्रो लागि। त्यो विस अल the best.
Education कन्सल्टेन्सीहरूले एकदमै माया गर्नुभएको छ। खेलाडीहरूलाई चाहिँ आत्मबल बढाउने, आत्मनिर्भर बनाउने, निर्धक्क भएर खेल्ने वातावरण चाहिँ यहाँहरूले बनाइदिनु भएको छ। त्यसका लागि पुनः म यही मञ्च मार्फत सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र म आभार पनि प्रकट गर्न चाहन्छु। वुमन क्रिकेटको इन्साइक्लोपिडिया पनि हो सबिना कार्की। कतिजनालाई थाहा छ, 2007मा नेपाली क्रिकेट, महिला क्रिकेट स्टार्ट भयो। She was part of Nepal cricket team 2008। नेपालको तर्फबाट खेलेको हो। मलाई राम्ररी याद छ, सबै खेलाडी रन हान्न सकेन, आउट चाँडै किन भयो भनेर रुन्छन् कि नयाँ नयाँ खेलाडीहरू कि। तर सबिना चाहिँ म किन आउट भएन भनेर रुँदै मैदानबाट बाहिर आएको मलाई याद छ कि चेङमैमा, थाइल्यान्डको चेङमैमा चाइनाले आउटै गर्न सकेन, त्यसले रनै हान्न सकेन। बाहिरबाट सबै कराएको कराए, रन हान रन हान, सक्दै सक्दैन, न आउट हुन सक्छ होइन। त्यो बेला T20 हुँदैन थियो कि, मलाई लाग्छ कति ओभरको, 30 ओभरको अराउन्ड, मलाई पनि ठ्याक्कै याद भएन। एज ए टिम म्यानेजर मैले भन्न खोजेको के हो भनेपछि नेपाली क्रिकेटको बारेखी महिला क्रिकेट लगायत अन्यका बारेमा सबिनालाई धेरै कन्ट्रिब्युसन पनि छ, यो उसलाई नलेज पनि छ। त्यस कारणले यो यस्तो कार्यक्रम जसरी एउटा नेपाली क्रिकेटलाई नै एक लेयर माथि लाने हजुरहरूले हेर्दाखेरि एउटा कार्यक्रम आज हिल्टन होटलको यो भव्य कार्यक्रम भयो, तर यसले दीर्घकालीन नेपाली बच्चाहरूलाई चाहिँ मोटिभेसन गर्ने, खेलाडीहरूलाई मोटिभेसन गरेर एउटा इँटमा इँट थप्दै जाने, नेपाली क्रिकेटको लेयर विकासको एउटा तला थप्दै जाने कुरामा यहाँहरूको जुन योगदान छ त्यसका लागि म एकदमै आभारी छु, धन्यवाद दिन चाहन्छु। र सम्मानित हुनुभएको जगत टमाटा नेपाली क्रिकेटको सफल प्रशिक्षकको रूपमा उहाँलाई पनि यो भव्य कार्यक्रममा हजुरले अनर गर्नुभएको छ, म पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब क्रिकेट सङ्घ, सबै सङ्घहरू पूर्वमा हाम्रो महासङ्घको अध्यक्षज्यूले या मान्यज्यूले पनि अलिक घुमाउरो पारामा क्रिकेटमा किन विवाद भइरहन्छ या अन्य सङ्घहरूमा किन विवाद भइरहन्छ भन्ने कुरा अनि एउटा यो परम्परा जस्तै भइसक्यो कि 2015मा म पहिलो पटक 83% भोट ल्याएर क्यानको अध्यक्ष भएको थिएँ 15मा। त्यसको 3 हप्तापछि अर्को कमिटी बनेछ, सरकारले म मान्दैन, तँलाई मान्दैन भनेपछि अर्को कमिटी बनेको केही दिनमा आइसिसीले मान्ने भयो, यही कमिटीलाई मान, इलेक्टेड हो, होइन भनेपछि भन्दाखेरि सरकारले मानेन। 3.5 वर्ष नेपाली क्रिकेट निलम्बन भयो, नेपाली क्रिकेट 10 वर्ष तल भयो। 2016मा हामी निलम्बन भयौँ, 2017मा अफगानिस्तान र आयरल्यान्डले टेस्ट मान्यता पायो। भनेको कुनै बेला राजनीतिक निर्णयले पनि हाम्रो भनौँ न विकासको क्रमलाई रोक्छ या खेलकुदमा भएका त्यस्ता निर्णयले हामीलाई चाहिँ एकदमै त्यो घाटा छ। सबै राजनीतिक दल त्यसपछि सचेत छन् जस्तो लागेको छ। हिजो अस्तिको घटनाको बारेमा म पनि दुःखी छु, किन भनेपछि क्रिकेट सङ्घ मात्रै होइन, आइसिसी मोस्ट डेमोक्रेटिक संस्था हो। अब आइसिसीको अध्यक्ष हुन कति भोट चाहिन्छ होला? 2/3 भोट नहुन्जेलसम्म इलेक्सन भइरहन्छ के। आइसिसीको चेयरम्यान चुनिन 2/3 भोट नहुन्जेलसम्म इलेक्सन भइरहन्छ। त्योभन्दा ठुलो डेमोक्रेसी के होला?
र हाम्रो पनि कन्स्टिट्युसन के छ भनेपछि 17 मेम्बर क्रिकेट बोर्ड छ, एकजना पनि मनोनित हुँदैन, अध्यक्षले पाउँदैन या कसैले पनि एकजना मनोनित गर्न पाउँदैन, सब 17 जनाको इलेक्सन हुन्छ। भनेको एउटा डेमोक्रेटिक संस्थाको कर्तव्य के हो भनेपछि अब क्रिकेट सङ्घभित्र पनि अलिअलि साथीहरूले चासो राख्नुहुन्छ, कार्यकारी सङ्घमा अध्यक्ष या सचिव होइन, पारदर्शिता होइन, सबै कुराको जानकारी, त्यो एउटा हाम्रो विधानले एउटा या लोकतान्त्रिक संस्थाको एउटा मुख्य आधार हो, दिनुपर्छ, बाहिरको भित्रको सबैलाई दिनुपर्छ। तर यसको अर्थ के हो भनेपछि अब सम्बन्धित निकायहरूले माथहरूले भइराखेका राम्रा कामहरू, एनपी लगाएका भनौँ नेपाली क्रिकेटलाई माथि पुर्याउने र नेपालीको सर्वाधिक चाहना भएको खेललाई चाहिँ ब्रेक लगाउने, अलिकति घुमाउरा पाराले त्यसलाई रोक्न खोज्ने, भनौँ न जानी नजानी के भयो पछिल्लो दिन, मलाई लाग्दैन त्यसले कुनै अहिले आएर त्यो सबै सचिसकेको छ। एनपिएलको गति तीव्र रूपमा अगाडि बढेको छ। क्रिकेट सङ्घले अझै भव्य रूपमा होइन, पारदर्शी भएर भव्य रूपमा यसलाई चाहिँ सेकेन्ड सेसन राम्रो गर्ने भनेर हामी अगाडि बढेका छौँ। यसमा भएका पहिलो संस्करणमा भएका कमी कमजोरी फर्स्ट हो भने 2007मा आइपिएल हुँदाको अवस्था र अहिले 25को आइपिएलमा त धरती आसमानको फरक छ, कतिले फलो गर्नुहुन्छ होइन। त्यस कारणले पहिलो सेसनमा भएका कमी कमजोरीलाई हटाउन लगाउने होइन, त्यो कुरा सबै मिडियाको सल्लाह, शुभचिन्तकको सल्लाह, स्टेक होल्डरको सल्लाह र क्यान बोर्डकै पनि साथीहरूको सल्लाहलाई यसलाई चाहिँ माझिँदै गएर राम्रो गर्ने कुरा हो। क्रिकेट पछाडि आउँदैन, क्रिकेट पछाडि झर्दैन, म विश्वस्त छु। धेरै सङ्घर्ष गरेर मैले भने नि त 3.5 वर्षको भाजन हुँदै गर्दाखेरि अन्यायका विरुद्ध लडेर मैले देशव्यापी अभियान चलाएँ। देशव्यापी अभियान चलाएर अहिले क्रिकेटलाई फेरि 2019मा ट्र्याकमा ल्याएर अहिले आइसिसीको सबभन्दा भरपर्दो संस्था, एसियाली क्रिकेट परिषदले पत्याएको, छिमेकी बिसिसिआई र इन्डियन एम्बेसीले भित्री रूपमा धेरै सहयोग गरिराखेको, धेरै कुरा खोल्नु पर्दैन। अहिले पछिल्लो समय सबै खाले सहयोग भइराखेको अवस्थामा र राजनीतिक दलहरूले, राजनीतिक दल भनेको पुराना पनि नयाँ पनि, सबै राजनीतिक दलले क्रिकेटलाई चाहिँ हेर्ने नजरियामा परिवर्तन गरेको र माया गरेको, कोही पनि त्यो उल्टो दिशामा घुम्न चाहन्न। क्रेडिट त स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूदेखि लिएर प्रतिपक्षी दलको नेताहरूले लिन खोज्नुहुन्छ, त्यो पनि राम्रो हो। तर यसलाई मैले अन्यथा लिँदैन, किनभने म पनि कुनै दलसँग जोडिएको राजनीतिक प्राणी भएको हुनाले अन्यथा लिँदैन। तर यसलाई डिस्टर्बेन्स कसैबाट हुनु हुँदैन भन्ने कुरामा म कन्भिन्स छु र आफू रहँदै गर्दाखेरि क्रिकेटलाई चाहिँ अझै योभन्दा एक लेयर, किन भनेपछि म त आफै खुसी छु नि त, महिला क्रिकेटको बारेमा फर्स्ट टाइम महिला क्रिकेट 2007मा सुरु हुँदै गर्दाखेरि जम्मा 4वटा टिम थिए, मधेसमा त हुने कुरै भएन। अहिले पनि अब बिस्तारै पूजाको हाइटले मधेस क्रिकेटले हाइट लिँदैछ होइन। सुदूरपश्चिम, नेपालगञ्ज, काठमाडौँ भैरहवाको 4 टिमबाट हामीले सुरु गरेका थियौँ। त्यसपछि विभिन्न कारणले मैले 2008मा हामी एसिसी अन्डर 19 वुमन्सको फर्स्ट एडिसनको हामी च्याम्पियन हो होइन। भनेपछि क्रिकेट, महिला क्रिकेट अगाडि बढेको थियो, तर जुन खालको प्रायोरिटी हामीले क्यानले या कसैले पनि स्टेक होल्डर सरकारले क्रिकेटलाई दिन सकेको थिएन महिला क्रिकेटलाई, पछिल्लो समय 2020मा आएर कमसेकम एउटा सिओसी सेन्ट्रल कन्ट्याक्टमा, कोड अफ कन्डक्टमा महिला नानीहरूलाई ल्याएर थोरै भए पनि 15,000सम्मको तलब सुरु गर्दै गर्दाखेरि गत वर्ष 50,000सम्म तलब भनौँ न पाउने व्यवस्था चाहिँ गरेका छौँ। यो घट्दैन कि बढ्दै जाने, अर्को वर्ष फेरि यसले चाहिँ अझै हाइट लिन्छ। मैले भन्न खोजेको के हो भनेपछि बिस्तारै लोकप्रिय छ, एसिया कप पटक पटक खेलेको छ, पुरुषले पनि पछिल्लो समय खेलेको छ, विश्वकप हामीले खेलेका छौँ। अन्डर 19 फर्स्ट टाइम आइसिसीले पत्याएर 2027को जनवरीमा अन्डर 19 वुमन्स वर्ल्ड कप हामी होस्ट गर्दैछौँ, नेपालमा आयोजना हुँदैछ विश्वकप होइन, लगायतका ठुला ठुला। त्यति मात्रै होइन, अब यो अहिले अफिसियली त नभनौँ, अब ग्लोबल सिनियर वुमन्सको लागि पनि मेबी 100% हामी नै होस्ट गर्छौँ होला होइन। भन्न खोजेको के हो भने चाहिँ आधेर निर्णय नभइकन अब यो भन्न मिलेन। त्यस कारणले अन्तर्राष्ट्रिय संस्थाले पनि पत्याएको, सरकार र राजनीतिक दलले पनि यसलाई चाहिँ अहिले चाहिँ एउटा महत्त्व दिएको अवस्थामा हजुर जो प्राइभेट सेक्टर स्पेसली
तपाईँ एज अ भनौँ न अन्डर 19 क्याप्टेन हुनुहुन्छ होइन, अब अहिले नेसनल टिममा खेल्नुहुन्छ, यस्तो इन्डोर्समेन्टले चाहिँ एउटा फाइनेन्सियल बेनिफिट पनि हुन्छ, तपाईँलाई एउटा सेक्युरिटी हुन्छ, कतिको सहज हुन्छ? अहिले त क्यानको सेन्ट्रल कन्ट्र्याक्ट पनि छ, तपाईँलाई विदाउट एनी, अब तपाईँ कुनै विभागमा जोडिनु भएको छैन किनकि तपाईँसँग नियमित स्यालेरी त्यस्तो हुँदैन होइन, यस्तो इन्डोर्समेन्टले चाहिँ कतिको सहज हुन्छ आफ्नो करियरलाई एउटा स्ट्रेस फ्री भएर खेल्नको लागि?
एकदम सपोर्ट हुन्छ। जसरी विरा एजुकेसन कन्सल्टेन्सीले भन्नुभएको कि यो चाहिँ मेरो लागि जबसम्म म क्रिकेट खेल्छु तबसम्मको लागि छ। It means I think सरले भन्नुभयो जस्तै 15 इयर्ससम्मको लागि छ। त्यो चाहिँ एउटा प्लेयरको लागि ठुलो नै कुरा हो, किनकि खेल्दा खेल्दा कहिलेकाहीँ हुन्छ पैसाहरूको पनि धेरै कुरा हुन्छ, टेन्सन हुन्छ, परिवारलाई पनि कसरी सम्हाल्ने एउटा छोरी भएर। अनि त्यसमा चाहिँ जसरी उहाँले भन्नुभयो यो चाहिँ एकदमै सपोर्टिभ हुन्छ।
अहिले फेरि भनिदिनुहोस् न त के छ अब लेटेस्ट अपडेट। अघि एनपिएलको थोरै सुरुवात गर्नुभयो यहाँले, मिनी अक्सनको कुरा छ, सँगसँगै अलिकति केही विवादहरू पनि देखिएका छन्, अलिकति क्ल्यारिटी दिनुहोस् न त।
धन्यवाद। अब क्वेसन नआए पनि साथीहरूको चासो हुनसक्छ। मैले यसलाई विवाद सामान्य भन्दैन। विवाद गर्ने भनेको सधैँ गभर्मेन्टले हो या राजनीतिक दलहरूले हो। क्रिकेट सङ्घमा आउने कुराहरू, क्वेसनहरू सबै भनेको सल्लाहको रूपमा लिन्छु कि म, बोर्डभित्र बाहिर होइन। त्यस कारणले अब जुन चाहिँ एनपिएल बिचमा काम कारबाही अघि नबढाउनु भनेर खेलकुद परिषदबाट एउटा पत्र आएको थियो, त्यसबारेमा गर्दाखेरि त्यो अब खासै त्यो रोक्नु नै पर्ने भन्ने कुरा त थिएन। त्यसलाई चाहिँ एक खालको के भयो भनेपछि अन्यलता चाहिँ सिर्जना भयो। त्यसपछि स्वयं सरकारले, प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ एक खालको स्पष्ट पारिदिनु भएको छ। एनपिएलको गतिविधि अगाडि बढेको छ। हालाकि हाम्रो बोर्ड बैठक अलिक ढिला छ। आइसिसीको एजिएम इमिडिएट, then after एसिसीको continue AGM भएको हुनाले त्यसपछि मात्रै हुनाले अब बोर्ड बैठकबाट जे कुराहरू अहिले बजारमा यहाँले सुनिराख्नु भएको छ त्यो विवाद नभइकन यो कुरा पारदर्शी कुरा गर्नुपर्छ। मैले भाषणमै भनिसकेँ होइन। क्यान चाहिँ कोठे राजनीति गरेर लुकाएर कसैले लुकाउनु पर्ने के पनि छैन कि होइन। आइसिसीले पैसा दिने हो, गभर्मेन्टले पनि एक पैसा दिँदैन सरकारले, तर एसिसीले अलि सहयोग गर्ने हो। त्यसको बारेमा बाँकी हामीले अर्न गर्ने हो विज्ञापन एजेन्सी मार्फत। त्यो पैसाको पारदर्शिता, जनताको पैसा के हो भनेर त्यो देखाउनमा कुनै समस्या छैन। यसमा चाहिँ ढुक्क रहनुहोस्, क्यान राम्ररी चलेको छ। विवाद हो भनेको त विवाद समाधान गर्नकै लागि विवाद हुने हुनाले त्यो विवाद म समाधान गरिहाल्छु होइन। धेरै प्रयास गरेर बिचमा जुन घटना भयो 2 वर्ष अगाडि, झन्डै 3 वर्ष अगाडि, आदिल अहिले चाहिँ अब डेफिनेटली 1-2 दिनभित्रै अब टिम आउँदैछ, कोचसँग सेलेक्सन कमिटीले सल्लाह गरेको छ। आदिल चाहिँ इम्पोर्टेन्ट T20को लागि पोटेन्सियल खेलाडी हो भन्ने सबैलाई थाहा छ। त्यस कारण सेलेक्सन कमिटी र कोचले निर्णय गरेर मलाई लाग्छ यो त एकपल्ट उहाँको भनौँ न कोचले टेस्ट नगरिकन राम्ररी चाहिँ उसलाई चाहिँ नहेरिकन नेपाल टिममै सोझै 14मा पर्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ एज ए पदाधिकारी, तर उसको चाहिँ अभ्यास खेलमा चाहिँ उसलाई बोलाउनु पर्छ भनेर एउटा सल्लाह चाहिँ भइराखेको छ।
अब हाम्रो एनपिएलको फर्स्ट सिजन यस्तो राम्रो र भव्य रूपमा भयो होइन, सेकेन्ड सिजनको पनि अब राम्रोसँग तयारीहरू गर्नु भन्ने आइरहेको छ। अब फिमेलको लागि चाहिँ के छ त? फिमेलको लागि चाहिँ एनपिएल हुन्छ हुँदैन, हजुरहरूले चाहिँ क्यानमा यसको बारेमा के सोच्नु भएको छ?
अब इमिडिएटली 2025मा त त्यो सम्भव छैन होइन, लुकाउनु पर्ने केही छैन। सेकेन्ड सिजन एनपिएलको सफलतापछि र राम्रो व्यवस्थापनपछि आखिर चाहिने कुरा भनेको पैसा नै हो होइन। फर्स्ट सिजनबाट अब टेन्टेटिभ हामी धेरै नाफामा पनि छैनौँ, घाटामा नभए पनि नाफामा पनि छैनौँ। किनभनेपछि के अरे एकुरेट हिसाब चाहिँ अब यहाँहरूसँग नआए पनि के कुरा मलाई जानकारी हुन्छ एनपिएल कमिटीले गरेको हुनाले। त्यसको लागि यो वर्ष जुन खालको सबै यहाँहरूको चासो भनौँ न, म त भन्छु पब्लिक प्रेसर, मिडियाको पब्लिक प्रेसर, सबैको नेपाली जनताको प्रेसरले जसरी टिओ मैदान फास्ट ट्र्याकबाट बनिएको छ नि त होइन, सबैले दबाब गरेर बन्दैछ होइन, बन्दैछ भने त्यसबाट रेभेन्यू आएपछि त्यही पैसा वुमेन्स क्रिकेटमा पनि लगानी गर्ने हो। मैले एउटा चाहिँ घोषणा धनगढीमा गरेको थिएँ। अब ओडिआई फिमेलको लागि वुमेन्स क्रिकेटको अब वान डे फर्मेट सुरु गर्छौँ यसपालि, किनभने देशमा हामी वान डे गर्दैन महिलाको, तर हामीले ओडिआई मान्यता दिएन भनेर आइसिसीमा कराउने हामीसँग आधार हुँदैन। यस वर्ष मिनिमम 4 टिमको वान डे वुमेन्स क्रिकेट गरेपछि त्यसपछि यसलाई अगाडि बढ्छौँ र डब्लुपिएल के अरे वुमेन्स नेपाल प्रिमियर लिगको बारेमा पनि हामी अब मैले भने छुट्टै निर्णय लिन्छु। र महिला क्रिकेटको बारेमा अब धेरै कुराहरू अब भनौँ त म आफैमा के अरे लो प्रोफाइलमा रहने मान्छे हो होइन, मैले कहिले पनि मैले यो गरेको त भन्न मिल्दैन, तर महिला क्रिकेटको बारेमा भित्री रूपमा गरेको प्रयासहरूले रिजल्ट चाहिँ ल्याउँछ।